नमस्ते अनि स्वागत छ कार्यक्रम यो कनेक्सन लिएर आज पनि म सुषमा लामा उपस्थित भइसकेको छु मात्र यो टेलिभिजन एचडीमा। कार्यक्रम यो कनेक्सन हामी एभ्री सिङ्गल डे यही समयमा यानि कि 5:15 to 6 PM आउने गर्छौँ मात्र यो टेलिभिजन एचडीमा। कार्यक्रममा हामी तपाईँहरूसँग रमाइलो गफगाफ गर्छौँ फोनको थ्रुबाट, तर आज भने हामी तपाईँहरूसँग डाइरेक्ट फोन कल लिने छैनौँ because हामीसँग आज एकजना स्पेसल गेस्ट हुनुहुन्छ र गेस्ट भएको दिन चाहिँ हामी तपाईँहरूसँग कुराकानी गर्दैनौँ, गेस्टसँगको रमाइलो गफगाफ हामी प्रस्तुत गर्ने गर्छौँ। र आज एकजना स्पेसल गेस्ट हुनुहुन्छ र गेस्टको बारेमा भन्नुपर्दाखेरि प्राय धेरै मान्छेहरूको सपना हुन्छ आकाशमा उड्ने, होइन, टक्क लाएर युनिफर्म लगाउने, आकाशमा उड्ने, आकाशको त्यो छुट्टै किसिमको लाइफ जिउन चाहिँ जो कोहीको पनि रहर हुन्छ। र जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, जो जो एभिएसन इन्डस्ट्रीमा चाहिँ आफ्नो इन्ट्रेस्ट राख्नुहुन्छ, उहाँहरूको लागि आजको कन्भर्सेसन एकदमै इफेक्टिभ हुनेवाला छ। सो ढिलो नगरिकन आजको हाम्रो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। झन्डै एक दशकभन्दा बढी उहाँले एभिएसन सेक्टरमा आफ्नो योगदान दिँदै आइरहनु भएको छ र उहाँको एभिएसन करियरको बारेमा भन्नुपर्दा उहाँले नेपाल आर्मीबाट एज अ पाइलटको रूपमा उहाँले आफ्नो करियर स्टार्ट गर्नुभयो। त्यस पछाडि उहाँ लाग्नुभयो यति एयरलाइन्स, यति एयरलाइन्स हुँदै हिमालयन एयरलाइन्स र अहिले आएर उहाँ हुनुहुन्छ नेपाल एयरलाइन्सको सिनियर क्याप्टनको रूपमा उहाँ अहिले आफ्नो योगदान दिइरहनु भएको छ, आफ्नो लाइफ इन्जोय पनि गरिरहनु भएको छ। सो ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु नेपाल एयरलाइन्सका सिनियर क्याप्टेन सुरज भण्डारीज्यूलाई कार्यक्रम यो कनेक्सनमा। सुरजजी, यहाँलाई स्वागत छ।
Thank you so much. Thank you.
First of all, you are looking so handsome in this uniform.
Thank you so much.
तपाईँहरूको युनिफर्म चाहिँ मलाई देख्दैखेरि एकदमै त्यो हुन्छ नि, कस्तो छुट्टै खालको फिल हुन्छ कि त्यो युनिफर्म देख्ने बित्तिकै, होइन?
यो युनिफर्मको चाहिँ विशेषतै त्यही हो। अनि पाइलटहरूले चाहिँ we work so hard to earn this uniform. यो युनिफर्म हामीलाई कसैले दिएको होइन, हामीले अर्न गरेको चिज हो, होइन? So we are very proud of it. अनि त्यो लगाउँदाखेरि चाहिँ अनि we make sure it's well pressed, it's very clean and properly fit हुने हिसाबले नै सबै पाइलटहरूले पनि त्यही हिसाबले लगाउने भएको हुनाले।
अझ एउटा कुरा चाहिँ मलाई मिस भयो, तपाईँको ह्याट के?
ह्याट चाहिँ, ह्याट पनि छ, तर चाहिँ आज चाहिँ लगाएन।
मैले बिर्सेछु, मैले भन्न, मैले I think मैले युनिफर्ममा चाहिँ भनेको थिएँ, तर ह्याट पनि ल्याउने भन्नु चाहिँ बिर्सेछु।
अनि ह्याट चाहिँ जेनरली ह्याट चाहिँ अब it's a part of uniform नै हो, तर नर्मली विन्टर सिजनमा चाहिँ हामीले ह्याट लगाउने गरेको छौँ, होइन? समरमा चाहिँ प्रायः लगाउँदैनौँ, तर it's that छ ह्याट चाहिँ।
चट्ट होइन, युनिफर्ममा आफूलाई देख्दाखेरि फर्स्ट थिङ के फिल आउँछ?
धेरै लामो जर्नी पार गरेर यहाँसम्म आएँ जस्तो लाग्छ। निकै अप्स एन्ड डाउन्स, होइन, गाह्रो साह्रो सबै पार गरेर यहाँसम्म अझै लङ वे टु गो जस्तो लाग्छ।
सुरजजी चाहिँ एउटा कस्तो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, होइन, आफ्नो प्रोफेसनमा आफ्नो ठाउँमा हुनुहुन्छ तपाईँ, होइन, त्योभन्दा बाहेक चाहिँ जस्तो अब प्रोफेसन सँगसँगै तपाईँ एकदमै स्टडी गर्न पनि रुचाउने, अलिकति म्यानेजमेन्ट सेक्टरमा पनि अलिकति आफूलाई दखल राख्नुहुन्छ त्यो कुरामा पनि, होइन? सो यो म्यानेजमेन्टको स्टुडेन्ट भएको पनि हिसाबले चाहिँ तपाईँले आफ्नो प्रोफेसन अनि आफ्नो पर्सनल लाइफ दुइटा नै म्यानेज गर्न इजी भएको हो?
जुनसुकै जबमा पनि म्यानेजमेन्ट त लाइक आफ्नो प्रोफेसन म्यानेज गरौँ या पर्सनल लाइफ म्यानेज गरौँ, जे गर्दाखेरि पनि म्यानेजमेन्ट त is a core of every profession कि, होइन? अब एज अ पाइलट पनि इभन लाइक म्यानेजमेन्ट पोजिसनमै नभए पनि आफ्नो स्केड्युल म्यानेज गर्ने बेलामा, आफ्नो वर्क फ्लो म्यानेज गर्ने बेलामा, आफ्नो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरहरूलाई चाहिँ प्रपरली निभाउने बेलामा पनि त्यो म्यानेजरल स्किल्स चाहिँ त्यहाँ देखिन्छ कि। So a good pilot is not just a good flyer, is a good manager पनि। सो किनभने आजभोलि जुन टाइपको अपरेसन हुन्छ एयरक्राफ्टहरू, जुन मोडर्न एयरक्राफ्टहरू छ, त्यो मोडर्न एयरक्राफ्टहरूमा you're more of a manager rather than a typical flyer कि। किनभने अब those aircrafts are highly sophisticated, they have highly sophisticated computers, होइन? त्यो कम्प्युटरलाई कमान्ड गर्ने, त्यो कम्प्युटरलाई म्यानेज गर्ने नै हो, होइन? इन्भाइरोमेन्टले सिचुएसन्सलाई थ्रो गर्छ, थ्रो गरेको सिचुएसनलाई आफूले कसरी म्यानेज गर्ने भन्ने नै फ्लाइङ हो कि आजको नयाँ डेफिनेसनमा चाहिँ।
हजुर। तपाईँको एकदमै त्यो कुरा सुन्न थाल्यो भने त मोर देन पाइलट तपाईँ चाहिँ फिलोसफर हो कि जस्तो मलाई, होइन, त्यो खालको फिलिङ्स चाहिँ आउँछ। ओके, अब पाइलटको जर्नी कसरी सुरुवात भयो भन्नु त किन सोध्नु पऱ्यो, किनभने थुप्रै इन्टरभ्यूहरूमा तपाईँले भनि नै सक्नु भएको छैन। Those who are interested to get this knowledge, होइन, to be a pilot, उहाँहरूको लागि चाहिँ के छ त, कसरी चाहिँ उहाँहरूले यो प्रोफेसनमा उहाँहरूले चाहिँ भनौँ न इन्ट्री गर्न सक्नुहुन्छ त? यदि जो हेरिरहनु भएको छ, जो दर्शक, जो श्रोता हुनुहुन्छ, होइन, उहाँहरूलाई पनि इन्ट्रेस्ट हुन्छ, कसरी जाने होला, कसरी स्टडी गर्ने होला, के छ त्यो प्रोसिजर पाइलटको लागि चाहिँ?
वेल, पाइलट बन्नुलाई चाहिँ सबैभन्दा पहिला मैले अब मसँग कोही यङ्स्टर्सहरू चाहिँ इन्टरेक्ट गर्न आइरहनु भएको छ भने I The first thing I will always ask is, why do you want to become a pilot कि? किनभने it's not just about uniform, glamour मात्रै होइन। It's not even भोलि मैले चाहिँ 2 वर्षको ट्रेनिङ गरेर आएपछि I make good money भन्ने त्यो इन्टेन्सनले मात्रै पाइलट बन्न जाने गयो भने you'll probably not become a very successful pilot कि। त्यही भएर फ्लाइङ गर्न जाने कसै इन्ट्रेस्टेड छ भने एज फर्स्टमा त you ask yourself, do I really want to become a pilot, why do I want to become a pilot भन्ने कुरा चाहिँ is prime इम्पोर्टेन्सको कुरा हो।
Question,
prime questions नै त्यही हो। अब म चाहिँ अनि when they are sure कि this is my passion, म एकदमै भित्रैबाट I give everything I have to become successful in this profession भन्यो भने चाहिँ then only next thing is plus two चाहिँ साइन्स हुनु पऱ्यो। अनि साइन्समा चाहिँ you have to have physics and mathematics.
So science भएन भने, साइन्स ब्याकग्राउन्ड छैन भने चाहिँ you cannot be a pilot.
You cannot become a pilot, yes.
Okay.
Science ब्याकग्राउन्डमा चाहिँ जस्ट नेपालको रेगुलेसनले चाहिँ प्लस टूमा science, physics and mathematics mandatory गरेको छ, होइन? So if you're from a management stream, unfortunately you cannot become a pilot नेपालमा चाहिँ।
ओके.
हजुर, अनि सो प्लस टू पछि चाहिँ you apply for pilot training school, होइन, पाइलट एडमिसनको लागि। So as you get that permission, Civil Aviation Authority of Nepal क्यानबाट चाहिँ you have to get permission to go to that school, होइन?
Okay.
अब सिभिल एभिएसनमा रजिस्टर्ड स्कुलहरूको लिस्ट छ, you can only go to those schools. I mean, संसारभरि त there are thousands of schools, होइन? जुन पायो स्कुलमा जानु मिल्दैन। सिभिल एभिएसनले आइडेन्टिफाई गरेको, रेकगनाइज गरेर अथोरिटी दिएको स्कुललाई मात्रै जानु मिल्छ। एटिओ भन्छ, approved training organization.
So you can apply by yourself or कुनै एजेन्सीको थ्रुबाट अथवा कुनै इन्स्टिच्युटको थ्रुबाट तपाईँहरूले चाहिँ अप्लाई गर्नुपर्छ?
You can apply yourself. एजेन्सिजहरू, they are there to help you, obviously, because it's a kind of a complicated procedure, होइन? जस्तै अब you have to go through your medicals, permission letter, अब शिक्षा मन्त्रालयबाट फर्मालिटिजहरू छ, स्कुलमा पनि they need different documents and all. I mean, if you research a little bit, आफूले पनि गर्न सकिन्छ, नसक्ने होइन। जस्तै मैले आफैले गरे हो, होइन?
ओके.
अनि तर अब त्यो एजेन्सिजहरू are there to help you. I mean, you can very well take the help. हजुर, त्यो मिल्छ, अरूबाट आफै गर्न पनि मिल्छ, एजेन्सीबाट गऱ्यो भने सजिलो भयो, त्यति हो।
अझ सहज हुन्छ। सो कति जति लाग्छ?
हजुर।
जस्तो मान्छेले त भन्दाखेरि पाइलट पढ्नु चाहिँ एकदम ह्युज एमाउन्ट लाग्छ, जो कोहीले सक्दैनन् भन्छ। सो एक्चुअल त्यो ट्रुथ चाहिँ के हो?
धेरै महँगो पनि छैन, टु बी भेरी अनेस्ट।
तपाईँलाई फेरि महँगो नलाग्ला, फेरि अरूको लागि त्यो महँगो पनि त लाग्न सक्छ नि त।
होइन, एक्ज्याक्ट होइन, कम्पेयर टु जस्तै अब हामी डक्टरको कुरा गर्दाखेरि डक्टर बन्नलाई चाहिँ धेरै खर्च लाग्छ नि त। कम्पेयर टु डक्टर अनि इभन तपाईँ चार्टर एकाउन्टेन्ट पढ्न जानुभयो भने पनि अथवा इन्जिनियरिङ गर्दाखेरि पनि अलमोस्ट 30-40 लाख रुपियाँ त खर्च हुन्छ, होइन? अब पाइलट ट्रेनिङ गर्दाखेरि पनि depending on which school do you go to, होइन, अब ठाउँ अनुसार अलिकति स्कुल अनुसार प्राइसेसहरू फरक हुन्छ, होइन? तर जेनरली 70 to 80 lakhs चाहिँ छुट्याउनुपर्छ।
त्यो तपाईँको कोर्सको लागि मात्रै?
त्यो होइन, त्यो कोर्स कम्प्लिट गर्नको लागि चाहिँ ओभरअल तपाईँको आउने जाने टिकट सिकट सबै गर्दाखेरि चाहिँ अराउन्ड 80 लाख जतिको चाहिँ एस्टिमेट गर्नुपर्छ।
झन्डै भने चाहिँ 1 करोड जति चाहिँ तपाईँले छुट्याउनु पर्यो सबै गर्दाखेरि।
1 करोड, डिपेन्ड्स झन्, I mean, there are courses जुन चाहिँ मोर देन 2.5 क्रोर्सको कोर्सेसहरू पनि छ, होइन?
झन्डै झन्डै।
अब depends on where you go for training, होइन? जस्तै अब नेपालमा अहिले फेमस नेपाली स्टुडेन्टहरू धेरै जाने भनेको फिलिपिन्स, साउथ अफ्रिका हो, होइन? जस्तै साउथ अफ्रिकाको कोर्स is relatively cheap, किनभने अब फर डिफ्रेन्ट रिजन्स उनीहरूको fees are lower than Philippines, United स्टेट्सको भन्दा, होइन? सो त्यसैले अब त्यो साउथ अफ्रिकामा पनि there are multiple schools जसको फी चाहिँ 1 करोडभन्दा बेसी फिज भएको स्कुल पनि छ। अनि there are schools जसको फी चाहिँ अराउन्ड 50 लाक्स भएको स्कुल्सहरू पनि छ कि। त्यसैले अब depends on which school do you go to, होइन? अनि फेरि सकाएर आइसकेपछि जबमा लाग्नुलाई पनि अब त्यहाँ अलिकति कस्टको कुराहरू आउँछ, होइन? टाइप रेटिङ कस्ट भन्छ त्यसलाई। त्यो टाइप रेटिङ कस्टको कुरा नै आउँछ। त्यो सबै गर्दाखेरि अराउन्ड
कति पर्सेन्ट तपाईँहरूले राख्नुपर्छ? जस्तो अब तपाईँले जब गर्दै हुनुहुन्छ, फर इक्जाम्पल तपाईँ once you completed your pilot training, त्यस पछाडि आउँदाखेरि त तपाईँले कति पैसा त राख्नुपर्छ नि त एयरलाइन्समा पनि, होइन?
हजुर। होइन, त्यसलाई चाहिँ अब त्यो एयरलाइन्सलाई राख्ने होइन। त्यो एक्चुली त्यो चाहिँ कुरा के क्लियर गर्नु जरुरी छ भने त्यो जुन ट्रेनिङको कस्ट जुन छ नि, त्यसलाई भन्छ टाइप रेटिङ कस्ट। जस्तै अब इनिसियल स्कुलमा ट्रेनिङ गरेर आउँदाखेरि चाहिँ you'll be trained to fly a small airplane नि त।
ओके।
तर नेपालमा आइसकेपछि you'll be flying Airbus, ATR, big airplanes with commercial अपरेसनमा जाने हो। सो त्यो एयरक्राफ्टको छुट्टै ट्रेनिङ गर्नुपर्छ कि। अल्दो फ्लाइङको फिलोसफी will be same, तर त्यो एयरक्राफ्टको टेक्निकलिटी, त्यसको चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्सहरू, कल आउट्सहरू डिफ्रेन्ट हुन्छ।
ओके।
सो त्यसको लागि around 15-20 days a मन्थको चाहिँ कोर्स हुन्छ त्यो।
अह।
त्यो course is very expensive course, जुन चाहिँ एयरलाइन्सले चाहिँ दिलाउने कोर्स हो क्या त्यो।
अह। अह।
अब अहिले चाहिँ अब मार्केटमा ट्रेन्ड के छ भने, जस्तै अब म चाहिँ भर्खर ट्रेनिङ गरेर आएको स्टुडेन्ट भएँ, अनि म चाहिँ if I got hired by Buddha Air भने उसले चाहिँ "Okay, I'll give you this job, you meet all the criteria, but in order to fly for my company त्यो इनिसियल जुन कस्ट हुन्छ, जुन त्यो ट्रेनिङ गर्ने, त्यो कस्ट चाहिँ you have to bear, किनभने तपाईँ जस्तो स्टुडेन्ट अरू 20जना लाइनमा छ नि त। सो it's supply and डिमान्डको कुरा हो कि।
ओ ओके।
र त्यही भएर चाहिँ अब अहिले मार्केटमा त्यो ट्रेन्ड छ। अब यो there was a time जब चाहिँ मार्केटमा पाइलटको सर्टेज हुँदाखेरि चाहिँ एयरलाइन्सहरूले त्यो कस्ट पनि एयरलाइन्सले आफ्नै आफैले बेयर गर्थ्यो, होइन?
ओ ओके।
तर अहिले चाहिँ पाइलटहरूले अनफर्चुनेटली पाइलटहरूले बेयर गर्नुपर्छ त्यो।
सो 80 लाख चाहिँ पर्छ, होइन?
सो त्यही भएर अराउन्ड 80 लाक्स पर्छ भनेको मैले। हजुर।
जस्तो अब कस्तो छ भन्दाखेरि चाहिँ अब पहिला पहिला चाहिँ भनौँ न, अब इभन अहिले पनि जस्तो after you finish your training, होइन, अनि नेपाल आउने बित्तिकै पाइलटहरूलाई चाहिँ त्यो जब पाइहाल्न पनि गाह्रो कन्डिसनहरू थियो, अहिले पनि छ।
हजुर।
तपाईँलाई चाहिँ कति गाह्रो भयो once you completed your training, आउने बित्तिकै तपाईँले जब पाउनु भयो या तपाईँले पनि एक दुई वर्ष कुर्नु पर्यो कि कस्तो थियो कन्डिसन?
एकदमै गाह्रो थियो। म आउँदाखेरि चाहिँ म 2011मा नेपाल फर्केको, होइन? तर चाहिँ 2009मा जब मेरो कमर्सियल पाइलट लाइसेन्स ट्रेनिङ सक्यो, त्यो मैले टेक्सस, युनाइटेड स्टेट्सबाट गरेको, होइन?
तपाईँले कताबाट गर्नुभयो? अह अह।
अनि I came back to Nepal। अनि नेपालमा आएर मैले सिनारियो हेर्दाखेरि चाहिँ यहाँ चाहिँ जब डिफिकल्ट हुँदो रहेछ भनेपछि I went back for my instructor's license।
ओ okay.
अनि म अनि I work as a instructor त्यही स्कुलमा, युनाइटेड स्टेट्समै।
अह। अह।
अनि त्यसपछि 2011मा चाहिँ I realize, I thought कि maybe it's time to go back to Nepal। अनि नेपालमै गएर, किनभने मेरो टार्गेट त कमर्सियल अपरेसनमा छिर्ने थियो। सो नेपाल आउँदाखेरि चाहिँ त्यो जबलेसनेसको चाहिँ पिकमा थियो कि। So there lot of pilots were searching job। Jobless pilot त नभनौँ, जबै नपाएपछि के को जबलेस हुनु, होइन?
अह, जबै नपाएपछि।
So they were in line for job, होइन?
अह।
अनि अब एयरलाइन्स पनि अहिले जस्तो धेरै थिएन, एयरलाइन्सहरू छन्, एयरक्राफ्ट पनि थोरै थियो त्यो बेला।
थिएन, राइट। एयरक्राफ्ट अह।
तर म अब फर्चुनेटली भनौँ कि के भनौँ, म चाहिँ आउने बित्तिकै चाहिँ त्यो was a vacancy in Nepal Army कि।
अह।
अनि मैले एप्लाई गर्दा एउटा चारजनाको भेकेन्सी थियो पाइलट ल्युटेनेन्ट पोजिसनमा।
अह। अह।
अनि there were 86 applicants।
Okay.
So I went through that, I got selected, होइन? त्यसपछि while I was working in army अनि I got an offer from एउटा चाहिँ घानाको मिस एभिएसन भन्ने एउटा स्कुल थियो, होइन?
अह।
So I got job offer from there as a flight instructor।
अह।
अनि there was त्यो टाइममा it was a very good salary and benefits and all was really good, होइन?
अह।
त्यसपछि अनि मैले चाहिँ I went to some private company and said, "Okay, मलाई चाहिँ I have this offer, do you want me to stay?" भनेर चाहिँ, होइन, will next हायरिङमा will consider you, उता डिक्लाइन गरिदिनु भने भएर I decline त्यो अफ्रिकाको जब।
अह। ओके।
सो अब जब त्यो बेला धेरैजना पाइलटहरू they were looking for job, होइन? तर मेरो हातमा चाहिँ I had three or four jobs in my hand कि।
अह।
अब फर्केर आइसकेपछि, नेपाल आइसकेपछि मेरो होल टाइम जब वर्क भनेकै सिभी बनाउने, एयरलाइन्सलाई पठाउने, not just in Nepal, all over the world।
अह। एयरलाइन्स दिने, अह। अह।
मैले जहाँ जहाँ क्वालिफाई गर्छु, I never left any stone unturned, होइन?
अह।
मेरो दिनभरि रातभरि मेरो काम भनेको सिभी बनाउने, पठाउने, सिभी बनाउने, पठाउने। So I got offer from few places के।
अह।
त्यही भएर जब पाउन गाह्रो थियो, तर I think I went out of my comfort zone अनि मेरो आफ्नो बक्सबाट चाहिँ निस्केँ क्या म।
अह। अह।
त्यही भएर म चाहिँ I got hired within 6 months।
ओके। Within 6 मन्थमा तपाईँले जब पाउनुभयो।
Yes।
तर why did you left Nepal आर्मीको जब चाहिँ फेरि?
Army is an amazing organization, होइन?
अह।
I mean, आफूलाई पनि I was so proud to be a part of आर्मीको team, होइन?
अह।
अनि त्यही माथि अब आर्मीको पाइलट भनेपछि त्यो इज्जत पनि त्यस्तै छुट्टै इज्जत थियो, होइन?
छुट्टै खालको, अह।
त्यसमा अपर्च्युनिटी पनि धेरै राम्रो छ कि। तर चाहिँ as I flew along, as I was in the army and I realize कि आर्मीको जुन फिलोसफी र मेरो आफ्नो लाइफको गोल्स चाहिँ म्याच गरेन जस्तो लाग्यो कि।
अलिकति डिफ्रेन्ट भयो, अह।
अनि म चाहिँ I wanted to fly international, fly longer, I mean, travel to different countries।
अह।
त्यो मेरो पर्सनल गोल थियो। तर आर्मीको अर्गनाइजेसनले चाहिँ मलाई त्यो प्रोभाइड गर्थेन।
ओके। अह।
अभियसली देशलाई सेवा गर्दाखेरि त्यसको मजा अर्कै हुन्थ्यो, होइन?
अह।
अब त्यसको तर आर्मीको अपरेसन चाहिँ जेनरली कार्गो अपरेसन अनि त्यही माथि सर्च एन्ड रेस्क्यु अपरेसन्सहरू धेरै हुने।
अह। अह। अह।
अनि त्यो पनि म चाहिँ I was there अनि I saw it अनि I realize कि this is not for me।
अह।
अनि it was a very difficult decision to quit army त्यो बेला।
अह।
अनि मैले चाहिँ एकदमै सोच विचार गरेर ल, I think I should take this risk भनेर अनि त्यो बेला त्यो कारणले छोडेको खास।
कति टाइम लिनुभयो जब तपाईँले आर्मीबाट स्विच भएर अर्को अर्गनाइजेसनमा
Around one year, just one year. I was एक वर्षमै I thought कि, I realize कि this is not for me भनेर। अब त्यो बेला जब नपाइरहेको बेलामा त्यो जब पाए, त्यो पनि लिनु त्यो एकदमै राम्रो पनि थियो, होइन?
सो एकदमै राम्रो।
अहिले पनि मेरो साथीहरू हुनुहुन्छ त्यहाँ, they are doing really well अनि they are very happy. अनि I feel proud to be a part of उहाँहरूको चाहिँ फ्यामिलीको, होइन, आर्मी फ्यामिलीमा। किनभने अहिले पनि whenever I go to मेरो मिड एयर बेसमा अनि त्यहाँको सिनियर्सहरूले they recognize me अनि उहाँहरूले "ए भाइ, ल आयो, ल आउँदै गर।" The love they show is amazing कि। I miss army, but I don't regret quitting army. हजुर।
So decision मेकिङमा चाहिँ सुरजजी एकदमै क्विक हुन्छ नि त्यो डिसिजन मेकर, अनि जे पनि आफ्नो डिसिजन लिनुहुन्छ त्यसमा चाहिँ कहिले पनि रिग्रेट गर्नुपर्ने अवस्था चाहिँ आएको छैन जस्तो लाग्यो तपाईँको यस्तो एक्सपिरियन्स सुन्दाखेरि।
You mean by मेरो चाहिँ लाइफको डिसिजन्स भन्न खोज्नु भयो?
एभ्रिथिङ तपाईँको करियर वाइज भनौँ, इभन तपाईँको आफ्नो लाइफको पर्सनल लाइफको कुराहरू सुन्दाखेरि होइन, तपाईँ त्यसमा कहिले पनि हुन्छ नि मैले यो गरेर चाहिँ मैले रिग्रेट गरेँ भन्ने चाहिँ छैन कि?
छ त्यस्तो होइन, there are few decisions that I regret.
छ।
अब मैले चाहिँ यो नगरेको भए म अझ अर्कै ठाउँमा हुन्थेँ भन्ने पनि डिसिजन्सहरू छ त्यस्तो। तर end of the day, whenever you make decisions, त्यो टाइममा for that given circumstances, extrapolating few years in the run, यो ठिकै हुन्छ होला भनेर त्यो बेला गरेको हुन्छ। But there is a saying नि त, if you want to make God laugh, tell him about your plans भन्छ नि। सो त्यो बेला त्यो डिसिजन सही हुन्छ, तर things don't go as per your plan. अनि त्यो बेला अनि later in the run wrong decision पनि प्रुभ भइरहेको हुन्छ, होइन? तर generally when I make decisions, I just don't take my own like random decision होइन कि I talk to my family and close friends जसलाई I can trust, take their perspectives, अनि त्यो लिएर अनि एउटा डिसिजन गर्ने हो। अनि फेरि एन्ड अफ the day लाइफको ड्राइभर त आफै हो नि, जता गुडायो त्यतै जाने त हो नि, होइन?
ड्राइभको अब तपाईँले भन्दा त ड्राइभको के अरे आफ्नो लाइफको पाइलट त म आफै हो नि, जता जता फ्लाइट उडाउनुहोस् त त्यतै चाहिँ लाने भन्ने कुरा त आफ्नै हातको कुरा भयो होइन।
आफै हो नि। हो हो हजुर
सो अब भनौँ न एयरक्राफ्ट उडाउनु र होइन, एयरक्राफ्ट उडाउनु र तपाईँको आफ्नो लाइफलाई चलाउनु त is a two different thing नि त होइन।
हजुर हो
एयरक्राफ्ट उडाइरहँदाखेरि र आफ्नो पर्सनल लाइफ दुईवटा छ नि त, तपाईँको एउटा प्रोफेसनल लाइफ छ, एउटा पर्सनल लाइफ छ।
हो हो।
त्यो पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई चाहिँ तपाईँ कसरी म्यानेज गर्नुहुन्छ?
पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई चाहिँ इन्टरसेक्ट हुन दिनु हुँदैन प्रायः। के पर्सनल लाइफमा you're a father, you're a son, you're a husband, you're a friend, होइन, डिफ्रेन्ट रोल्सहरू खेल्नुपर्ने हुन्छ। But while you're flying, you're just a captain. अनि मेरो पर्सनल लाइफमा भएको इस्युजहरू, त्यसको भएको चाहिँ स्ट्रेसहरू चाहिँ फ्लाइटमा लानु भएन, होइन? त्यो दुइटालाई म्यानेज गर्नलाई दुइटालाई चाहिँ टोटली छुट्याउनै पर्छ। फेरि हाम्रो जबको एउटा ब्युटी के छ भने you don't take work home कि, होइन? Once you're landed, it's over, होइन? अफकोर्स अब केही कुनै इन्सिडेन्टहरू पऱ्यो भने भोलि इन्भेस्टिगेसनहरू हुँदाखेरि तानिन्छ आफ्नो ठाउँमा छ, तर जेनरली लाइक नर्मल डेमा if you're once you're landed, once you're signed off, you're done, you don't bring your work home, होइन? सो त्यसपछि त्यहीँनिर ठ्याक्क छुट्टी नै हाल्छ कि। So that's how I'm maintaining अहिलेसम्म चाहिँ पर्सनल लाइफ र प्रोफेसनल लाइफ।
प्रोफेसनल त्यसरी म्यानेज गरिरहनु भएको छ होइन।
हजुर हजुर
अब कुरा गरौँ तपाईँको जस्तो अब करियरकै कुरा गर्दाखेरि होइन, एकदमै सर्ट पिरियडमा के जस्तो तपाईँ मैले भने नेपाल आर्मीमा जस्तो 1 इयर मात्रै तपाईँले बिताउनु भयो, then again you jump to Yeti Airlines, Yeti एयरलाइन्समा केही समय काम गर्दा गर्दै फेरि हिमालयन एयरलाइन्समा जानुभयो, हिमालयन हुँदा हुँदै फेरि लास्टमा आएर तपाईँ अहिले नेपाल एयरलाइन्समा, किन पहिला चाहिँ किन नजानु भएको त नेपाल एयरलाइन्स?
हजुर। वेल, अब एक त नेपाल एयरलाइन्समा जोइन गर्ने बित्तिकै त्यो बेला म आउने बित्तिकै एयरलाइन्समा भेकेन्सी थिएन, होइन?
थिएन।
त्यो भएर पनि अप्लाई गरिनँ होला।
तपाईँको लास्ट टार्गेट चाहिँ त्यही थियो, म नेपाल एयरलाइन्समै जोइन हुन्छु भन्ने होइन?
अनि थिएन थिएन, त्यस्तो केही पनि थिएन। तर जति पनि मैले डिसिजन्सहरू गरेको छु, मेरो career decisions, they're all very calculated decisions. अनि त्यो टाइममा मेरो करियरको लागि जस्तै I had my career goals कि, जस्तै मेरो टार्गेट के थियो भने 5 इयर्स, 10 इयर्स नेपालमा म as a commercial pilot once I fly, 10 इयर्सभित्र चाहिँ म चाहिँ एउटा जेट एयरक्राफ्टको as at least first officer चाहिँ हुन्छु भन्ने मेरो टार्गेट थियो कि।
ओ ओके।
अनि त्यो गेन गर्नलाई त मैले आजदेखि वर्कआउट गर्नु पऱ्यो नि त। सो मेरो वर्कआउट चाहिँ त्यही अनुसारको थियो। अनि फर्चुनेटली यति एयरलाइन्समा चाहिँ हुँदै गर्दाखेरि हिमालय एयरलाइन्समा चाहिँ there was a vacancy. अनि भेकेन्सी थियो। अब अल्दो म यति एयरलाइन्समा I was next in command line, त्यहाँ चाहिँ सिनियर फर्स्ट अफिसर, अब क्याप्टन बन्ने लाइनमा थिएँ, होइन? तर I realise कि योभन्दा मैले if I go there अनि त्यो चाहिँ मेरो करियर चाहिँ मैले मेरो टार्गेट चाहिँ त्यताबाट मिट हुन्छ भनेर चाहिँ अनि I decided to apply अनि I went through the selection process.
अनि तपाईँले ल सेलेक्ट त हुनुभयो होइन, you got the NOC also from Yeti Airlines.
हजुर,
त्यो एनओसी दिन पनि त गाह्रो हुन्छ नि त तपाईँहरूलाई।
गाह्रो हुन्छ, तर I mean I am so fortunate कि त्यो बेला हाम्रो चेयरम्यान एमडी जो सर जो हुनुहुन्थ्यो आङ छिरिङ शेर्पा, he's just like उहाँ चाहिँ is like my second father कि उहाँले चाहिँ he was kind enough to understand us अनि पाइलटहरूको चाहिँ उहाँले एकदमै माया गर्नुहुन्थ्यो होइन।
Oh.
अनि अब उहाँ त क्र्यासमा बितेर जानुभयो होइन। उहाँले नै he made it easy for me, उहाँले के रोकटोक गरिदिनु भएन मेरो लागि चाहिँ होइन।
अदरवाइज किनभने तपाईँको चाहना भए पनि, तपाईँ सेलेक्टेड भए पनि, until and unless you won't get NOC from your airlines, you won't get a chance, right?
हो एकदम Exactly. त्यो चाहिँ त्यो अब फेरि मेरो डिमान्ड पनि लेजिटिमेट डिमान्डै थियो, किनभने अब सब मान्छेको त करियर हो नि त होइन, मेरो करियरको लागि यो राम्रो हुन्छ भन्दाखेरि अनि he was very kind enough to facilitate that अनि फेसिलिटेट गरिदिनु भयो अनि I went easily, त्यो कुनै रोकटोक बिनै गएँ म।
हो।
हजुर
भने पछाडि एकदमै तपाईँ चाहिँ लक्की मान्नुहुन्छ क्या आफ्नो करियरको हिसाबमा, किनभने सबै कुराहरू सहजीकरण हुँदै गयो।
एकदम एकदम एकदमै लकी। हजुर
कतिको त अब अपर्च्युनिटी पाइरहेको हुन्छ, यताबाट रिलिज नदिन्जेलसम्म त फेरि तपाईँले पाउनुहुन्न नि त, होइन?
हो नि, एकदमै गाह्रो हुन्छ नि, हो एकदम। तर त्यो चाहिँ फेरि अगेन त्यो पनि what kind of relations do you have with your management भन्ने पनि हो होइन।
ओ
त्यो चाहिँ अब if you're मतलब प्रपरली त्यसलाई च्यानलाइज गरेर लान सक्यो भने त्यो त्यति गाह्रो चिज पनि होइन होइन। अब हाम्रो फेरि सिभिल एभिएसनको रेगुलेसन अनुसार चाहिँ if you want to quit a job and join another company एक वर्षको नोटिस दिनुपर्ने छ त्यो होइन, which is kind of unpractical impractical, तर पनि अब is there, we have to follow it.
That's true.
त्यस कारणले अब त्यो एक वर्षको ड्युरेसनमा पाइलट नउडिकन बस्नु भयो भने त लाइसेन्सै गोलमाल भइहाल्छ होइन।
Hold भइहाल्छ, राइट।
त्यस कारणले चाहिँ यो चाहिँ अब what kind of relations you have with your management, how well do you try to convince your management भन्ने कुरामा पनि त्यसमा डिपेन्ड गर्छ।
सो भनेपछि फ्लाइङ सँगसँगै तपाईँले आफ्नो म्यानेजमेन्टसँग पनि गुड रिलेसनसिप राख्नु पऱ्यो, सो that भोलि अझ बेटर अपर्च्युनिटी पाउँदाखेरि चाहिँ they can release you on time.
of course त्यो not just in flying, in any profession होइन।
Any profession.
You cannot just be stand alone guy भयो भने युल प्रब्लम कहीँ पनि टिक्दैन नि होइन। त त्यो त सबै ब्यालेन्स गरेर लानुपर्छ होइन। ठाउँमा स्ट्रिक्ट हुने ठाउँमा स्ट्रिक्ट हुनु पऱ्यो, फ्लेक्सिबल हुने ठाउँमा फ्लेक्सिबल हुनु पऱ्यो, आफ्नो जबलाई चाहिँ प्रपरली माया गरेको हुनु पऱ्यो, सो that आफूलाई जबलाई माया गर्दै गर्दा कम्पनीलाई पनि फाइदा होस् होइन।
त्यो ब्यालेन्स चाहिँ गर्नु पऱ्यो, ब्यालेन्सिङ चाहिँ हुनु पऱ्यो।
ब्यालेन्स चाहिँ गर्नुपर्छ, एकदमै गर्नुपर्छ, हो एकदम।
ओके, अब डोमेस्टिक पनि तपाईँको एउटा राम्रो एक्सपिरियन्स छ, इन्टरनेसनलको पनि एक्सपिरियन्स छ, होइन?
हजुर हजुर
सो डोमेस्टिक इन्टरनेसनल दुइटै गर्दाखेरि चाहिँ अब पाइलटहरूको त नेपालमा भन्दा पनि if you go abroad, होइन, अब यहाँ तपाईँले भनौँ न 5-10 वर्षमा कमाउने त्यहाँ 1-2 वर्षमा तपाईँले कमाउनु सक्नुहुन्छ।
हो
सो केही त्यस्तो प्लान छ कि छैन अब बाहिर गएर चाहिँ सेटल हो भन्ने त्यस्तो खालको?
त्यस्तो छैन। टु बी भेरी अनेस्ट, मसँग अप्सन हुँदा हुँदै मैले I had, मलाई भियतनामको एउटा एयरलाइन्सबाट चाहिँ I had an job offer, contract पनि थियो, अनि तर I chose not to go.
के कुराले तान्यो त सुरजजीलाई चाहिँ?
मेरो फ्यामिलीले तान्यो बेसिकली, किनभने एन्ड अफ the day नेपालमा एउटा एयरलाइन्स पाइलटले जति कमाउँछ त्यसले you have a decent life होइन। अब you don't have a very affluent life but you have a decent life. अनि बाहिर गयो भने पनि अब maybe you'll earn few more, तर you'll miss out on that important important factors of your life कि। जस्तै अब I have a small baby होइन, अनि म बाहिर गएर काम गरेँ भने त I miss out उसको चाहिँ ग्रो भइरहेको त्यो every day to day life त मैले मिस आउट गर्छु। I cannot buy that.
But you can take your family also, like you, as your wife is also a pilot, होइन?
हो।
दुवैजना पाइलट हुनुहुन्छ, दुवैजना चाहिँ प्रोफेसन सेम पनि हुनुहुन्छ। बेबीलाई लगेर सँगै हुर्काउनु त त्यति गाह्रो कुरा त हो जस्तो लाग्दैन नि त।
फेरि अब दुईजनाले फ्लाइङ गर्ने भएको हुनाले गाह्रो छ कि, झन् गाह्रो, किनभने अब ऊ पनि उड्छ म पनि उड्छु, अनि बच्चा चाहिँ कसले कसले हेर्ने एउटा, फेरि अब उहाँहरूको लाइफ त यहाँ छ नि त।
झन् गाह्रो। You can take your mom and dad.
सो ओभरअल सबै धेरै कुरा म्यानेज गर्नुपर्ने हुन्छ एउटा कुरा। अर्को फेरि आफ्नै देशमा, जस्तै अहिले नेपालमै छु र त तपाईँले मलाई इन्टरभ्यूमा बोलाउनु भएको छ, अब म चाहिँ यहाँ नेपालभरिको दाजुभाइ दिदीबहिनीसँग चाहिँ इन्टरेक्ट गर्नु पाइरहेको छु नि त।
त्योभन्दा बेटर।
विदेशमा गयो भने त त्यो अपर्च्युनिटी हुँदैन नि त फेरि होइन। You're just one employee and expat employee out there अनि who is making money but you'll not have a very good life.
भनेपछि
म त फेरि फेरि एकदमै सोसियल चाहिँ सोसियल टाइपको एटिट्युड छ मेरो, मान्छेहरूसँग इन्टरेक्ट गर्ने, बोल्ने होइन। अनि not just flying, म चाहिँ अरू एक्टिभिटिजहरूमा पनि धेरै दौडधुप गर्ने खालको मेरो नेचर भएको हुनाले नेपालको इन्भाइरोमेन्ट चाहिँ मेरो लागि एकदमै फिजिबल भएर अहिलेसम्म मेरो प्लान चाहिँ छैन त्यस्तो बाहिर जाने।
अहिलेसम्म चाहिँ केही पनि भोलि you never know.
छैन, फ्युचर त कसले देखाएको छ र, होइन?
आहा आहा।
त्यो अहिलेसम्म चाहिँ त्यस्तो प्लान छैन।
ओके, भनेपछि अब तपाईँले भन्नुभयो कि अब मलाई यहीँको कमाइले पनि पुग्छ भने चाहिँ अब एक्ज्याक्टली हाम्रो दर्शकहरू त जो चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ, definitely you know that what I'm gonna ask you भन्ने कुरा।
हजुर।
सो कमाइको हिसाबले चाहिँ कति जति हुन्छ एक्ज्याक्ट यति त भन्नु परेन, तर अब you being a international pilot र डोमेस्टिक पाइलटको चाहिँ त्यो डिफ्रेन्सेस कति हुन्छ, कतिसम्मको रेन्जमा चाहिँ तपाईँहरूले अर्न गर्न सक्नुहुन्छ?
वेल, नेपालमा क्याप्टनको स्यालेरी चाहिँ ranges from around 4 lakhs, 3-4 ल्याक्सदेखि अराउन्ड 10-12 ल्याक्ससम्म छ।
अह अह अह
त्यो भेराइटी छ कि। अगेन, पाइलटको स्यालेरी कहिले पनि फिक्स्ड हुँदैन कि, किनभने we get paid per hour.
हुँदैन, राइट। अह अह
हाम्रो एउटा बेसिक स्यालेरी हुन्छ, बेसिक स्यालेरी सँगसँगै we have some allowances अनि फ्लाइङ अलाउन्स, अनि that allowance adds up as you fly along, होइन?
अनि flying hours.
जति धेरै उड्यो त्यति धेरै चाहिँ स्यालेरी हुन जान्छ।
अह
अनि on top of that you paying a lot of taxes है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब स्यालेरी is good.
अँ अह अह
नेपालको पर क्यापिटा इन्कमको हिसाबले, नेपालको अरू प्रोफेसनसँग कम्पेयर गर्ने हिसाबले चाहिँ स्यालेरी is good.
अह
तर के छ भने यो चाहिँ फिक्स स्यालेरी यति नै हुन्छ भन्ने छैन कि। अराउन्ड 3-4, मतलब जुनियर मोस्ट क्याप्टनले चाहिँ 3-4देखि लिएर,
यो चाहिँ इन्टरनेसनल क्याप्टेनले,
होइन, मैले डोमेस्टिक इन्टरनेसनल सबैको हिसाब।
डोमेस्टिक दुइटैको हिसाब गर्दाखेरि।
अनि जस्तै अब नेपालमा तपाईँ if you fly in rural sector, stall एरियामा उडाउने खालको पाइलटहरू, जुन ट्विन अटरहरू उडाउने क्याप्टनहरू हुन्छ, उहाँहरूको they make well above 8-9 lakhs rupees, होइन?
अह
अब त्यो रिस्क हो, एक्ज्याक्टली त्यही भएर हो, त्यही नै हो, रिस्क ज्यादा छ।
त्यो रिस्क पनि त ज्यादा छ नि त फेरि। अँ अँ अँ
अनि अब सप्लाई एन्ड डिमान्ड पनि हो। त्यो सेक्टरमा उड्ने क्याप्टनहरूको चाहिँ सर्टेजहरू पनि छ। अनि त्यही भएर चाहिँ उनीहरूको डिमान्ड धेरै भएको भएन, स्यालेरी पनि हाई हुन्छ।
छ, राइट। अह
अनि इन्टरनेसनलमा पनि एउटा मार्केटमा चलिरहेको एभरेज फिगर्स हुन्छ, त्यही अनुसार नै दिने हो।
अह
अराउन्ड इन्टरनेसनल क्याप्टनहरूको स्यालेरी अराउन्ड 6, 5, 6देखि अराउन्ड 10-12सम्म छ नेपालमै, नेपाली दाजुभाइहरूले छ त्यस्तो।
अह अह भने पछाडि एज अ पाइलट तपाईँले चाहिँ राम्रोसँगले लाइफ सर्भाइभ गर्न सक्नुहुन्छ, why you have to go to abroad, होइन त?
हजुर। नेपालमा सर्भाइभ गर्नलाई त्यति गाह्रो चाहिँ छैन। म अभियसली अब नेपालको महँगी हेर्दाखेरि त होइन, इट्स अब यहाँ चाहिँ ठुलै पैसा नकमाइकन त के गर्न सक्ला जस्तो त छैन।
छैन। अह अह छैन।
तैपनि चाहिँ compare to other professions, pilot प्रोफेसनमा पैसा चाहिँ मतलब अनुसारको पैसा छ।
अह काम गरेको अनुसारको पैसा चाहिँ छ भन्दा फरक नपर्ला। अलराइट दर्शक, यदि तपाईँहरू भर्खरै मात्र यो टेलिभिजन हेर्दै हुनुहुन्छ भने कार्यक्रम यो कनेक्सनको साथमा हुनुहुन्छ र म सुषमा छु तपाईँहरूको साथमा। र आज हामीहरूको साथमा हुनुहुन्छ नेपाल एयरलाइन्सका सिनियर क्याप्टेन सुरज भण्डारीजी। उहाँसँगको कुराकानी हामी तपाईँहरूको माझमा राखिरहेका छौँ। अनि सुरजजी, अब कुरा गर्दै गयो कमाइ धमाइ सबै कुराहरू त आउँछ नै होइन।
हजुर हजुर
अब कुरा गरौँ जस्तो अब अहिले डोमेस्टिक एयरलाइन्सहरू, अब तपाईँ त दुइटैमा हुनुहुन्छ, that's the reason it's very easy to ask you this question also क्या।
हजुर।
पहिला पहिला एकदमै होल्ड हुने होइन, एकदमै एयर ट्राफिकमा चाहिँ प्रब्लम आउने भन्ने थियो। जस्तो अब अहिले चाहिँ प्रायः भनौँ न डोमेस्टिक एयरलाइन्सहरूले चाहिँ आफ्नो एयरक्राफ्ट चाहिँ बाहिर राख्नै पर्छ होइन, आउट स्टेसन राख्नै पर्छ भन्ने जुन किसिमको एउटा नियम आएको छ, यो कुराले चाहिँ तपाईँहरूलाई अब एउटा इन्टरनेसनल फ्लाइट गर्नेहरूलाई चाहिँ कतिको सहज भएको छ, इभन डोमेस्टिकको लागि कतिको सहज भएको छ?
हो हो। I think यो त नेपालको एभिएसनमा लिएको डिसिजन्सहरूमा चाहिँ one of the best decisions होला, गिभन the circumstances, होइन? काठमाडौँमा जुन हिसाबको ट्राफिकको चाहिँ चाप थियो नि, त्यसलाई रिलिज गर्नलाई यो डिसिजन चाहिँ probably one of the best decisions.
किनभने मान्छेले ट्राफिक भन्दाखेरि रोडको मात्रै ट्राफिक देख्छ कि एयरमा पनि त एकदमै ट्राफिक हुन्छ नि त होइन।
होइन, एयर ट्राफिक एकदम, एयर ट्राफिक हो नि, एकदम।
अब हामी देख्यौँ भने त्यो एयर ट्र्याकर हेऱ्यो भनेदेखि बाबा यति धेरै एयरक्राफ्ट हुन्छ कि त्यो पुरै कमिला जस्तो हुन्छ होइन।
Thousands of aircraft flying at the same time हो नि, एकदम एकदम।
thousands भने पछाडि अहिले यो कुराले, यो डिसिजनले चाहिँ तपाईँहरूलाई सहज भएको छ।
धेरै सहज भएको छ। जस्तै ले चाहिँ हामी बिहान चाहिँ दुबई अथवा चाहिँ कुनै फ्लाइटबाट बिहान ल्यान्ड गर्न आउने बेलामा यो डिसिजन हुनुभन्दा अगाडि
अह अह
हामी स्योर होल्ड हुन्छ भनेर हामी माइन्ड मेकअप गरेर आउँथ्यौँ कि दुई तिन राउन्ड त होल्ड गर्नै पर्थ्यो कि।
अह अह अह
अनि तर के अहिले चाहिँ त्यो डोमेस्टिक डिपार्चर्सहरू चाहिँ कम भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई होल्ड त्यति पर्दैन।
अह हजुर।
त्यो भनेको मतलब देशलाई फाइदा हो कि त्यसले चाहिँ फ्युल बर्न, हाम्रो त्यो फ्युल is very expensive नि त।
अह
अनि त्यो फ्युल बर्न कम हुने भयो, टाइममा चाहिँ आफ्नो प्यासेन्जर्सहरू आफ्नो डेस्टिनेसनमा जान पाउने भयो, होइन?
या अह अह अह
त्यसको चाहिँ इम्प्लिकेसन्सहरू, रेपर्कसन्सहरू, धेरै ठुलो रेपर्कसन्सहरू छ कि इन पोजिटिभ वे।
अह अह
अनि त्यो चाहिँ एकदमै मेरो विचारमा राम्रो भएको छ। इभन डोमेस्टिकलाई पनि अहिले डोमेस्टिक टर्मिनलमा तपाईँहरू जानुभयो भने पहिला जस्तो भिड हुँदैन। अब वेदरको कारणले डिले भयो भने डिफ्रेन्ट कुरा भयो होइन, तर एयर ट्राफिक म्यानेजमेन्ट, फ्लो म्यानेजमेन्टको हिसाबले चाहिँ आजभोलि त्यति पहिला जस्तो डिले छैन आज पनि
छैन भनेपछि। तर एकताका त कस्तो खालको विरोध पनि आएको थियो, हामी पठाउँदै पठाउँदैनौँ, हामी बाहिर राख्दै राख्दैनौँ होइन, हाम्रो एयरक्राफ्ट किन राख्ने भनेर I mean एयरलाइन्सहरूले केही समय त स्ट्राइक पनि गराएको थियो नि त, हामी राख्दैनौँ भनेर।
हजुर हजुर।
सो फाइनली के कुराले कन्भिन्स हुनुभयो त उहाँहरू चाहिँ?
त्यो त उहाँहरूलाई थाहा होला होइन। त्यो चाहिँ होइन, यस्तो छ, उहाँ कम्पनीजहरूले त आफ्नो कस्ट नै हेर्ने हो मेन त होइन। अब उहाँहरूलाई डिफिकल्टी थियो होला होइन, डिफिकल्टी, तर के छ भने अवस्था यस्तो आइसकेको थियो कि डोमेस्टिकको चाहिँ पार्किङमा जहाज राख्नै नमिल्ने होइन, यति प्याक कि अब चाहिँ जहाजको विङ ठोकिने कति इन्सिडेन्टहरू त्यस्तो देखियो नि त। त्यही भएर चाहिँ अब ओभरअलमा हाम्रो एभिएसन सेफ्टीको पार्टमा नै त्यसले क्वेसन रेज गर्ने स्थिति आइसकेपछि एयरलाइन्सहरू जिम्मेवार भएर नै उहाँहरूले एक्सेप्ट गर्नुभएको पनि लाग्छ मलाई होइन। कस्ट फ्याक्टर त आउँछ नि, अभियसली आउँछ, तर त्यसलाई चाहिँ कसरी मिटिगेट भएको छ त्यो कुरा भने अहिले चाहिँ उहाँहरू अब प्यासेन्जरहरूलाई टाइममा चाहिँ सर्भिस दिन सकिरहनु भएको छ, फ्युल बर्न कम भइरहेछ होइन, त्यो चाहिँ त्यो उता लागेको एक्स्ट्रा खर्च त यसले कभर गरिहाल्यो नि त होइन।
आउँछ, राइट। यता कभरेज भइरहेछ।
त्यो चाहिँ एयर सर्भिस पनि राम्रो भयो, प्यासेन्जर ह्याप्पी भनेपछि एयरलाइन्स पनि ह्याप्पी होइन, त्यो हिसाबले यता कभर भएको छ कि अहिले चाहिँ।
ओके, अब यो त भयो अब अहिले एयर ट्राफिकिङको कुराहरूदेखि लिएर म्यानेजमेन्टको कुराहरू होइन, तपाईँको I mean पार्किङको कुराहरूदेखि लिएर।
हजुर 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 हजुर
सो नेपालमा अब अहिले त अलिकति कम भएको छ, तर मोस्टली जुन हाम्रो अलि रुरल सेक्टरको चाहिँ हुन्छ नि बढी एक्सिडेन्टहरू हुने यो रिजन चाहिँ के हो जस्तो लाग्छ?
हजुर हजुर।
के हो यो म्यानेजमेन्ट नमिलेको हो कि अथवा तपाईँहरूको जुन किसिमको त्यो एउटा हुन्छ नि तपाईँहरूको त्यो प्रोग्रामिङ नमिलेको हो कि यो एक्सिडेन्ट हुनेको रिजन चाहिँ के हो जस्तो लाग्छ तपाईँ? अब यो झन्डै एक दशकभन्दा बढी त यो इन्डस्ट्रीमा बिताइसक्नु भएको छ नि त।
यो एकदमै एकदमै गहकिलो क्वेसन हो हेर्नुहोस् होइन। अब एउटा मात्रै रिजन छैन कि, फर्स्ट रिजन त के हो भने हाम्रो एक्सिडेन्ट्सहरू एयरक्राफ्टको टेक्निकल इस्युजले भएको छैन। Majority of the accidents are हाम्रो सिफिट भन्छ, control flight into terrain. So aircraft is fine, crew is good, तर के भने जहाज चाहिँ गएर डाँडामा ठोकिरहेछ, त्यो चाहिँ सिफिट भन्छ त्यसलाई।
ओके।
सिफिट चाहिँ हाम्रो मेजर कजेस अफ एक्सिडेन्ट्स देखिन्छ होइन। त्यही पनि अब पास्ट फ्यु इयर्समा चाहिँ त्यो एक्सिडेन्ट रेट चाहिँ ड्रास्टिकली घटेको छ कि। अब त्यसमा एयरलाइन्सहरू आफै पनि धेरै जिम्मेवार भएर आउनु भएको छ, किनभने एयरलाइन्सको सर्भाइभलसँग, एयरलाइन्सको चाहिँ बिजनेसको सर्भाइभलसँग, इन्डस्ट्रीको सर्भाइभलसँग यो क्वेसन चाहिँ आएको भएको हुनाले उहाँहरू जिम्मेवार भएर आइराख्नु भएको छ। नागरिक उड्डयन प्राधिकरण नेपाल सरकार पनि त्यही अनुसार जिम्मेवार भएर आइरहेछ। उहाँहरूले नयाँ नयाँ चाहिँ मतलब प्रचलित कानुनहरू जुन हिसाबले इन्फोर्स गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि एभिएसनलाई आज सेफ बनाएकै छ। त एट the same time क्रासेसहरू पनि भइरहेकै छ। म रिसेन्टली पनि हाम्रो एउटा क्रास भयो होइन, अनफोर्चुनेटली। अब त्यसमा के कारणले भयो, अब त्यो क्र्यास के कारणले भयो भन्ने त अब त्यसको इन्भेस्टिगेसनको रिपोर्टहरू आउला होइन। तर मेजरली नेपालमा क्र्यास हुनुको मेजर कारण भनेको त डाँडाकाँडा नै हो र चाहिँ हामीहरू चाहिँ डाँडाकाँडा अनि त्यसपछि वेदर होइन। अब डाँडाहरूको बिच बिचबाट उड्नुपर्छ, हामीसँग त्यो एरियामा कुनै फिक्स रुटहरू हुँदैन, भिजुअली फ्लाइ गर्नुपर्ने हुन्छ होइन।
ओके।
अब कहिलेकाहीँ उड्दा उड्दै अल अफ अ सडन क्लाउडहरू आइदिने, अनि त्यसपछि अनि आफ्नो चाहिँ अनि सिचुएसनल अवेरनेस लुज हुने, त्यस्तो सिचुएसन त्यस्तो कन्डिसन्सहरू आउनुभएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो क्रासेसहरू हुने गरेको छ होइन। तर एट the same time जुन एफर्ट चाहिँ सिभिल एभिएसन, जुन एफर्ट एयरलाइन्सहरूले, एयरलाइन्सको म्यानेजमेन्टहरूले लगाइराख्नुपर्छ, जुन investment, financial investment towards safety एयरलाइन्सहरूले गरिराख्नुपर्छ, त्यो चाहिँ एकदम फेनोमेनल नै छ कि। 2000 आजभन्दा 10 वर्ष अगाडि जब हामीले स्टार्ट गऱ्यौँ नेपालमा उड्नभन्दा, त्यो बेला र अहिलेको बिचमा धेरै फरक आइसकेको छ। मान्छेको एयरलाइन्सको म्यानेजमेन्टको एटिट्युडदेखि लिएर इभन सिभिल एभिएसनको एटिट्युड प्लस पाइलट्सहरूको एटिट्युडमा पनि धेरै फरक आइसकेको छ होइन। त्यही भएर म चाहिँ हाम्रो नेपालको एभिएसन इन्डस्ट्री पोजिटिभ डिरेक्सनमै गएको छ भन्ने देख्छु, पोजिटिभ डिरेक्सनमै छ भन्ने लाग्छ। तर एट the same time हामीले अझै काम गर्नु चाहिँ बाँकी छ है, म बाँकी छ, किनभने फ्लाइङ भनेको it's inherent risk त छ त।
बाँकी छ हजुर।
When you're on the air it's not 100% safe नि त। 100% सेफ हुनलाई त ग्राउन्डमा बस्नु पऱ्यो नि त। भनेपछि त्यो रिस्क फ्याक्टर छ, त्यो रिस्कलाई कसरी मिटिगेट गर्ने भन्ने हो। मिटिगेट गर्दै गर्दै हामी सकेसम्म तल ल्याउनु चाहिँ हामी कोसिस गर्दै नै छौँ, हामी त्यो डिरेक्सनमै छौँ होइन। तर एट the same time अझै लङ वे टु गो चाहिँ छ।
सो आफ्नो एक्सपिरियन्स कस्तो छ? यत्रो झन्डै झन्डै 15-16 वर्ष नै भइसक्यो होइन फ्लाइङ गर्न थाल्नु भएको।
हजुर, 15 वर्ष।
यो पिरियडमा हुन्छ नि कहिलेकाहीँ तपाईँको पहिला आफू एज अ जुनियर भएर काम गर्दाखेरि अथवा अहिले तपाईँ सिनियर भएर जुनियरसँग काम गर्दाखेरि ककपिटभित्रै वाद विवाद हुने होइन, त्यो खालको त्यो मिसअन्डरस्ट्यान्डिङ हुने त्यस्तो कन्डिसन आएको छ कि छैन तपाईँको चाहिँ?
हजुर हो हो। वाद विवाद होइन, मान्छे भइसकेपछि डिस्कसन हुन्छ होइन।
तर फ्लाइङ भनेको चाहिँ what I believe is flying is not just pushing buttons कि। कम्प्युटर प्रोग्रामिङ गर्नु, कम्प्युटरलाई प्रोग्राम गर्नु मात्रै फ्लाइङ होइन, त्योसँग एसोसिएटेड फिलोसफी पनि बुझ्नुपर्छ। फ्लाइङलाई चाहिँ जुन फ्याब्रिकले, जुन एभिएसनलाई जुन फ्याब्रिकले एक गेट टुगेदर गरेको छ, त्यो चाहिँ त्यो फिलोसफिजहरू चाहिँ हामीले हुबहु फलो गरेन भने then you'll have problems कि। जस्तै फर इक्जाम्पल ककपिटमा if I have some issues with my first officer, even captains, there is a way to deal with it होइन, डिपेन्डिङ अन अब कस्तो खालको इस्युमा हो त, नचाहिने इस्युमा झगडा गर्नु भएन। जस्तै रिसेन्टली एउटा चाहिँ विदेशको एउटा कम्पनीमा चाहिँ ककपिटमा चाहिँ हाना त्यो आइरहेको हुन्छ कि बेला बेलामा, त्यो चाहिँ हाइट अफ अनप्रोफेसनलिजम हो भन्ने लाग्छ मलाई।
त्यो चाहिँ हानाहान भयो पाइलट्स।
कन्फ्लिक्ट हुन्छ नि, कन्फ्लिक्ट हुन्छ, मान्छेको बिचमा कन्फ्लिक्ट हुन्छ, तर कन्फ्लिक्ट रेजोल्युसनको पनि एउटा तरिका हुन्छ।
हुन्छ, राइट।
That's why we are professional pilots कि। So you have to be professional enough to deal with this kind of circumstances होइन। जस्तै तपाईँको कसैसँग चाहिँ कसैको चित्त कुरा चित्त बुझेन भने there is way to put it forward. कतिपय कुरा त्यही सल्भ नहुने छ भने जहाज ल्यान्ड गरिसकेपछि, जहाजबाट बाहिर आइसकेपछि त सल्भ गर्नु सकिन्छ नि त। हाना नै गर्नु छ भने त बाहिर आएर हानाहान गर्नु नि होइन।
ककपिटभित्रै हानाहान तपाईँले।
त्यो ककपिटमा त्यो आयो त्यो इस्यु होइन, त्यो चाहिँ अनफर्चुनेट हो भन्छु म।
अह अह अह
अब मैले मेरो आफ्नो कुरा गर्नु भने मलाई पनि अब when I was a junior first officer मलाई एउटा एक दुईवटा इन्सिडेन्ट परेको छ त्यस्तो होइन, तर त्यो के भने त्यो टाइम थियो कि आजभन्दा 10-12 वर्ष अगाडिको कुरा हो होइन।
अह अह अह
त्यो बेलाको माइन्डसेट, एटिट्युड र अहिलेको बिचमा धेरै फरक छ कि अहिले त्यही क्याप्टेन पनि अहिले आइपुग्दाखेरि चाहिँ उहाँहरू धेरै लिबरल, उहाँहरू त्यो फिलोसफीमा धेरै भिजेर उहाँले त्यो हुन्छ नि त्यो ककपिट रिसोर्स, क्रु रिसोर्स म्यानेजमेन्टको कन्सेप्टलाई निकै आत्मसात गरेको देखिन्छ।
अह
त्यही भएर आजको फ्लाइङ चाहिँ धेरै नै फरक छ।
अह अह
हो, अभियसली इम्प्रुभ गर्ने ठाउँ चाहिँ छ, तर के भने धेरै नै फरक छ कि धेरै फरक छ।
अह पहिलाको हेरिकन अहिले चाहिँ धेरै नै फरक छ होइन।
हजुर हजुर
सो कुनै इन्सिडेन्ट छ जस्तो अब जुन चाहिँ एकदमै हुन्छ नि तपाईँको इनिसियल फेजका हुन्छ नि, फर्स्ट टाइम तपाईँले सोलो, किनभने पहिला त अब तपाईँ ट्रेनिङ गर्दाखेरि त तपाईँको इन्स्ट्रक्टर हुन्छ, सो पहिलोचोटि आफूले सोलो फ्लाइ गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो थियो तपाईँको?
हजुर हजुर हजुर। त्यो मेरो एकदमै सबै पाइलटको मेमोरेबल एक्सपिरियन्स हुन्छ त्यो।
अह
मेरो फर्चुनेटली चाहिँ मेरो के भयो भने मेरो बर्थडेको दिन थियो त्यो चाहिँ, अनि it was a very good birthday gift from my instructor.
ओ wow, that's great. अह
अनि इन्स्ट्रक्टरले चाहिँ के भन्नुभयो भने okay, this is a birthday, okay, you're good enough, we'll let you fly भनेपछि अनि सानो Cessna 152 aircraft, small airplane, two seater, अनि स्मल एयरपोर्ट, हाम्रो ट्रेनिङ एयरपोर्टमा।
अह अह
अनि उहाँले चाहिँ I just did three take off and landings, अनि तर it was not very good landing होइन।
अह अह
अनि त ल्यान्ड गरेर बाहिर निस्किँदाखेरि त मेरो खुट्टा कामिरहेको थियो कि एक्लै म उडेँ भनेर नि। अनि अलिकति डिफ्रेन्ट एक्सपिरियन्स थियो, तर मेमोरेबल एक्सपिरियन्स हो हरेक पाइलटको लाइफमा।
अह
First time you fly the airplane by yourself, the solo flight जुन हुन्छ, त्यो त सबैको लागि त एकदमै मेमोरेबल हुन्छ कि त्यो।
अह सो मैले सुनेको जस्तो अब अहिले पो तपाईँहरूले चाहिँ त्यो फलो गर्नुहुन्छ थुप्रै टेक्नोलोजी होइन, तर but when you are doing your training त्यतिखेर तपाईँले सबै भिजुअल चेक गर्नुपर्छ नि त, तपाईँको रुटदेखि लिएर सबै तपाईँलाई म्याप दिएको हुन्छ होइन, त्यो म्यापको आधारमा तपाईँहरूले चाहिँ आफ्नो रुट फलो गरेर then you have to come back होइन।
हजुर हजुर हो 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 एकदम
सो त्यो कतिको गाह्रो हुन्छ कि कसरी तपाईँले मार्क गर्नुहुन्छ कि म यो लाइनमा आइपुगेँ अथवा यो रुटमा आइपुगेँ भने तपाईँ चाहिँ के कुरालाई मार्क गर्नुहुन्थ्यो?
यस्तो छ त्यो। त्यो नेभिगेसनको एउटा टेक्निक हुन्छ क्या, पाइलटेज एन्ड डेड रेकनिङ भन्ने एउटा चाहिँ टेक्निक हुन्छ होइन।
अँ
पाइलट एन्ड डेड रेकनिङमा चाहिँ if you're visual, you look outside, ल्यान्डमार्क्सहरू हेऱ्यो भने, जस्तै हामीसँग एउटा sectional chart, if you're flying visual, VFR sectional chart भन्ने हुन्छ होइन। भिएफआर सेक्सनल चार्टमा चाहिँ सिटी, जस्तै अब माथिबाट हेर्दाखेरि 3000 फिटबाट हेर्दाखेरि त्यो सिटी चाहिँ कुन सेपको देखिन्छ, किनभने सिटीको त सेप हुन्छ नि त होइन।
Oh, uh-huh.
अनि अब कुनै खोला छ भने त्यो खोलाको पनि त्यो भिएफआर चार्टमा हुन्छ, टावर्सहरू पनि हुन्छ होइन।
Maybe towers. Uh-huh.
अब चाहिँ तपाईँको पानी ट्याङ्कीहरू हुन्छ, त्यो पानी ट्याङ्की त्यो हेर्दै हेर्दै अनि आफ्नो रुटमा चाहिँ म त्यो पोइन्टभन्दा म कता छु, किनभने त्यो रुट जस्तो त्यो सेक्सनल चार्टमा हामीले स्ट्रेट लाइन तानेको हुन्छ त्यो अनि अब suppose to fly in the straight line, तर म चाहिँ स्ट्रेट लाइनमा उड्दाखेरि चाहिँ त्यो tower has to be on the left, तर म चाहिँ टावर मेरो राइटमा छ भने चाहिँ you should realise कि I'm of track भनेर के।
Ah. Uh-huh. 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 राइटमा छ। Off track.
त्यसलाई चाहिँ पाइलटेज भन्छ त्यसलाई। अनि Dead reckoning भने चाहिँ अब त्यो सँगसँगै टाइम पनि हिसाबको हुन्छ कि, जस्तै विन्डको स्पिड, अनि त्यसपछि आफ्नो एल्टिट्युड, आफ्नो ट्रु एयर स्पिड हेरेर हेरेर चाहिँ म यति टाइमभित्र म त्यो टावरमाथि पुगिसकेको हुनुपर्छ भने चाहिँ अब त्यो टाइममा म पुगेको छैन भने चाहिँ there is something wrong होइन।
Mhm. Uh-huh. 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 Oh.
अथवा म एक मिनट डिले भएको छ भने मेरो कि विन्ड फरक पऱ्यो कि मेरो स्पिड फरक पऱ्यो, मेरो पावर सेटिङ फरक पऱ्यो, त्यो सबै त्यो टेक्निक हुन्छ।
अँ।
त्यो त्यही त हो, ट्रेनिङ गर्ने आखिर त्यही त हो नि।
सो तपाईँहरूको चाहिँ कस्तो हुन्छ नि, एक एक सेकेन्ड पनि एकदमै इम्पोर्टेन्ट टाइम हुन्छ होइन।
एकदम एकदम।
सो तपाईँले काम गर्दाखेरि त तपाईँ सेकेन्ड होइन, मिनट, घन्टा सब कुराको तपाईँहरू calculate, because I found क्या pilots are very calculative के, हर कुरा उनीहरूको वर्डमै के हुन्छ नि, भेरी क्यालकुलेटिभ टाइपको हुन्छ नि, अघि तपाईँले त्यही वर्ड पनि युज गर्नुभएको थियो, हामी एकदमै क्यालकुलेटिभ हुन्छौँ भनेर होइन।
हजुर हो हजुर हजुर।
किन यो पाइलट बन्ने मान्छेहरूको अथवा पाइलटहरूको चाहिँ नेचरै यो हुन्छ, एकदमै क्यालकुलेटिभ, हर कुरामा हिसाब किताब गर्ने हुन्छ नि, यहाँ यति हुन्छ यहाँ यति हुन्छ भने त्यो एकदमै क्यालकुलेटिभ हरेक पाइलटहरूको नेचरै यो हो।
होइन, त्यस्तो अब यो चाहिँ यो जबको डिमान्डै के हो भने तपाईँ चाहिँ you go on time, you finish your job on time, you return back on time होइन। टाइम is money नि त यो प्रोफेसनमा। तपाईँले टाइम सेभ गऱ्यो भने you're saving fuel, time save गऱ्यो भने you're saving इन्जिनको लाइफ होइन। त्यो भएर चाहिँ टाइमको म्याटरमा पाइलटहरू चाहिँ एकदमै चाहिँ स्ट्रिक्ट नै हुन्छ भन्ने लाग्छ। अनि अब त्यो बाँकी रह्यो अब आफ्नो पर्सनल कुरा चाहिँ अब त्यो चाहिँ इन्डिभिजुअलमा डिपेन्ड गर्ने चिज हो होइन। जस्तै अब तपाईँ if you talk to lawyer, lawyer चाहिँ हरेक चिजमा चाहिँ देल आर्ग्यु कि आर्ग्यु गर्छ कि लयर, किनभने तर त्यो के भने त्यो इन्टेन्सनली म यसमा आर्ग्यु गर्छु भनेर होइन कि जबको नेचरै उसले त्यसरी नै बनाएको हुन्छ।
आर्ग्यु गर्ने नै हुन्छ, उसको त्यो नेचरै त्यस्तो हुन्छ, राइट,
हामी पाइलटहरू पनि अब हामी पनि क्यालकुलेट एकदमै हिसाब गरेर होइन, अब हामी यहाँ जान्छौँ, you have to think 2-3 step ahead कि होइन।
क्यालकुलेटिभ हर कुरामा।
म
मैले भने त पाइलटको प्रायः के जुन जुन ल्याङ्ग्वेजहरूले तपाईँले बोलिरहनु भएको छ, most of the pilot says the same thing के, यति म दुई स्टेप अगाडि नै सोचिरहेको हुन्छु त्यो टाइपको चाहिँ मैले भने तपाईँहरूको मेबी यो जबको नेचरले नै हो कि।
हो नेचरले हो, त्यो ब्रटअपै त्यसरी हुन्छ कि हाम्रो ग्रो नै त्यसरी भएको हुन्छ कि। हजुर,
सो भने पछाडि लयर भन्ने बित्तिकै हामी अलिकति डिबेट गर्ने खालको, पाइलट भन्ने बित्तिकै बढी क्यालकुलेटिभ र अनि दुई स्टेप अहेड के होइन सोचिहाल्ने खालको त्यो नेचरको चाहिँ तपाईँहरू हुने रहेछ होइन।
डिबेट हो हो हजुर एकदम। हजुर
अनि जस्तो फ्लाइ गर्दाखेरि मोस्टली अब अहिले तपाईँ इन्टरनेसनल फ्लाइट गर्दाखेरि त इभिनिङको फ्लाइट, मर्निङ फ्लाइट दुइटै तपाईँले हेरिरहनु भएको हुन्छ नि, कस्तो फिल हुन्छ जब त्यो माथि आकाशमा पुग्दाखेरि सनसेट सनराइज दुइटै हेर्ने मौका पाउँछ होइन, त्यो एउटा छुट्टै काइन्ड अफ त्यो अब अहिले इमेजिन गर्दा पनि आफूलाई कस्तो मजा आउँछ नि होइन।
हजुर हजुर हो हजुर हजुर।
त्यो बेलामा चाहिँ के स्पेसल मतलब फिल हुन्छ क्या आफूलाई, तपाईँले त्यो ककपिटबाट त्यो दृश्य हेरिरहँदाखेरि चाहिँ मनमा के आउँदो रहेछ त्यो बेलामा चाहिँ?
त्यो चाहिँ अब यो चाहिँ कसैले पनि धेरैजनाले देख्न नपाउने भ्यू हो क्या त्यो। तपाईँ 40,000 35,000 फिट माथि उडिराख्नु भएको छ अनि सनराइज हुनुभन्दा अगाडिको जुन त्यो लाइट डिस्पर्स भएको हुन्छ नि, हाम्रो स्पेक्ट्रम अफ लाइट छ नि जुन चाहिँ ROYGBIV हामी सानोमा पढेको, त्यो लाइटको स्पेक्ट्रम तपाईँले देख्नुहुन्छ कि, अनि त्यसपछि बल्ल सनराइज हुने हो होइन।
अह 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 अह
अनि त्यो भ्यू चाहिँ धेरैजनाले देख्न पाउँछ। We are very lucky to have that kind of profession.
अह
हाम्रो अफिसको भ्यू यति खतरा हुन्छ कि होइन। So it's really inspiring. अनि आखिरमा मेरो विचारमा यदि त्यस्तो इन्ट्रेस्टिङ कुराहरू नभएको भए सायद धेरैजना मान्छे यो जबमा टिकिराख्नु पनि सक्थेन होला, गिभन the fact कि this a very stressful job नि त होइन।
अह अह अह
अब यसको ब्युटी पार्ट अफ यसको ब्युटीको पार्ट हो क्या त्यो चाहिँ होइन।
अह
अब जस्तै हामी माउन्टेन फ्लाइट गर्न जान्थ्यौँ डोमेस्टिकमा हुँदाखेरि होइन, माउन्टेन फ्लाइट दिनको 3-4वटा माउन्टेन फ्लाइट गर्दाखेरि पनि every time you fly do the mountain flight you never feel tired के, किनभने त्यो भ्यू चाहिँ हाम्रो नेपालको त्यो माउन्टेन फ्लाइटको भ्यू यति ब्युटिफुल हुन्छ कि होइन।
अह अह
त्यो चाहिँ त्यो त I mean you have to be lucky to see that every day कि मान्छेहरूले संसारदेखि आएर हेर्न आइरहेको हुन्छ अनि you do that every day अनि you feel blessed.
अह म त जाने भनेको खालि लकडाउन र के के हो त्यत्तिकै भयो।
होइन, म तपाईँ मात्रै होइन, यहाँ हाम्रो टिममा मलाई हाम्रो जुन इन्टरभ्यू हेरेर सबैजना नेपालीहरूलाई म के भन्न चाहन्छु भने माउन्टेन फ्लाइट चाहिँ this is something you should do in your life time at least once.
अँ माउन्टेन फ्लाइट चाहिँ अह
अब हामी त pilots are lucky to see that every day होइन, तर नेपाली नेपाली भइसकेपछि माउन्टेन फ्लाइटमा चाहिँ एकचोटि जानै पर्छ भन्छु म चाहिँ।
अह त्यो माउन्टेन फ्लाइट चाहिँ प्रायः कस्तो हुन्छ फरेनर्सको लागि मात्रै भन्ने छ कि एक्चुली चाहिँ कन्सेप्ट चाहिँ अह
अलिकति एक्सपेन्सिभ छ त्यो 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 फ्लाइट अलिकति एक्सपेन्सिभ हुन्छ होइन, 10-12 हजार कति पर्छ।
अलिकति नेपालीहरूको लागि चाहिँ उहाँहरूले अलिकति मिनिमाइज गर्न सक्नुहुन्न?
नेपालीहरूको फेयर छुट्टै छ जस्तो लाग्छ मलाई। अब मलाई एक्ज्याक्टली फेयरको हामीलाई आइडिया हुँदैन होइन, तर नेपालीहरूलाई थोरै डिस्काउन्ट हुन्छ होला सायद।
अँ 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 अँ
तर it's life time experience, जति पैसा परे पनि you have to pay and go के, किनभने it's so beautiful.
अँ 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 अँ
त्यो त यो त के भने त्यो शब्दमा बयान गरेर साध्य हुँदैन, त्यस्तो राम्रो हुन्छ। फेरि अब यो सिजन सुरु हुन लागेको छ नि त, यो दसैँ तिहार पछि चाहिँ भ्यू पनि एकदमै राम्रो हुन्छ होइन।
अँ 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 अँ
त्यो time is the right time to go for mountain flights.
Okay सुरजजी, अब कुरा त धेरै गर्नु मन थियो होइन, धेरै कुराहरू छ कि अब यति धेरै कुरा छ कि I think अब यो टाइम पिरियडभरि मात्र हामीले धेरै कुराहरू गर्न सक्दैनौँ होइन।
हजुर हजुर हजुर
सो पछि पछि पनि फेरि पनि हामी तपाईँका कुराहरू राख्ने नै छौँ।
हजुर
thank you so much भन्न चाहन्छु।
हजुर।
अब के छ त तपाईँको फ्युचर प्लानिङ अरू अब जाँदा जाँदै?
फ्युचर प्लानिङ चाहिँ अब अहिले त आफ्नो प्रोफेसनमा कसरी चाहिँ साउन्ड हुने, अझै कसरी चाहिँ प्रोफेसनल हुने, अझै फ्लाइङमा कसरी आफूलाई चाहिँ जरा कसरी अझ भित्रसम्म बलियो बनाउने भन्ने हो मेरो अहिले चाहिँ।
बलियो बनाउने? अह अह
तपाईँले यही क्वेसन 5 वर्ष अगाडि सोधेको भए मेरो क्याप्टेन बन्छु, म चाहिँ इन्टरनेसनल उड्छु भन्ने हुन्थ्यो होला।
अह हुन्थ्यो होला, राइट।
अब I'm already there.
अह
तर अब यहाँ आइसकेपछि चाहिँ अब यो ठाउँमा आएर आफ्नो अझै कसरी सेट हुने, कसरी अझै प्रोफेसनली आफ्नो काम गर्ने भन्ने छ।
अह अह
अब त्यसो फ्युचर प्लान भनेर चाहिँ अब मलाई चाहिँ एकदम पढाउन इन्ट्रेस्ट लाग्ने भएको हुनाले मेरो चाहिँ एकदम इन्स्ट्रक्टर बन्ने इन्ट्रेस्ट हो, होइन। अब ठुलो जहाजको इन्स्ट्रक्टर हुन चाहिँ मेरो भित्री इच्छा चाहिँ मेरो छ, होइन। I probably work on that ultimate goal चाहिँ। तर अब अहिले नै चाहिँ 5 years in the run के गर्छु भन्ने थियो, होइन। अब अहिले चाहिँ म जे गरिरहेको छु यसैलाई राम्रो तरिकाले निभाउने, होइन। अझै अब यङ्स्टर्सहरूसँग, धेरै यङ्स्टर्सहरूसँग इन्टरेक्ट गर्छु, होइन। अनि उहाँहरूलाई अब चाहिँ प्रपर काउन्सिलिङ गर्ने, होइन। मसँग मलाई टेक्स्ट गर्ने, इन्स्टामा फेसबुकमा टेक्स्ट गर्नुहुन्छ धेरैजनाले, अनि उहाँहरूलाई सकेसम्म चाहिँ करेक्ट इन्फर्मेसनहरू दिने, होइन। अनि हामीले सेमिनार्सहरू पनि बेला बेलामा गर्ने गरेका छौँ, होइन। सेमिनार्सहरूमा पनि उहाँहरूलाई गएर मोटिभेट गर्ने, त्यही नै छ अब अहिलेको मेरो
अहिलेको प्लान चाहिँ त्यो छ। सो छिट्टै नै अब इन्स्ट्रक्टर पाइलटको रूपमा तपाईँलाई देख्न पाएपछि फेरि अर्को इन्टरभ्यू गर्ने मौका पाऊँ, त्यसको लागि wish you all the best भन्न चाहन्छु and thank you so much.
Thank you so much.
Alright, आजको हाम्रो कुराकानी सिनियर क्याप्टेन सुरज भण्डारीजीसँगको यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि यहाँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। Those who are really interested to be a pilot, होइन, के के गर्नु पर्दो रहेछ, अझ धेरै विस्तृत जानकारीको लागि पक्कै पनि यहाँहरूले सुरजजीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँ थ्रु उहाँको इन्स्टाग्राम, थ्रु उहाँको फेसबुक, होइन। र अब स्पेसली आजको एपिसोड चाहिँ यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि तपाईँहरूले हामीलाई चाहिँ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र नेक्स्ट एपिसोडमा तपाईँहरूको माझमा अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै र कार्यक्रमबाट म सुषमा लामा, हाम्रो सुरज भण्डारीजी लगायत हाम्रो एन्टायर योहो कनेक्सन टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Yoho Television HD.